टोकलेको श्रीमती पूर्णिमा फेरि अर्को केटासँग लाग्दै हिँडेकी छिन्। पूर्णिमाले आफ्नो सोझो गाउँको श्रीमानलाई अपमान गरेर, कुकुर सरह व्यवहार गरेर, तपाईँ कुकुर नै हो भन्ने व्यवहार गरेर आफ्नो श्रीमानको मन दुखाइसकेपछि, चित्त दुखाइसकेपछि उनका श्रीमान उनीबाट टाढा टाढा हुन खोजिरहेका थिए। पूर्णिमाले पनि बाइकमा घुमाउने, खाजा खुवाउने, हिँडाउने सहरको केटोसँग यसरी लसपस बसिरहेको छ। यो देखेर पूर्णिमाकी आमाले सहन सक्दिनन्। उनलाई एकदम असह्य हुन्छ। यो दृश्य उनले देख्न पनि सक्दिनन् र आफ्नी छोरीको यस्तो हालत देखेर सोझो ज्वाइँको अवस्था सम्झेर उनलाई असह्य हुन्छ, सही नसक्नुहुन्छ। जब पूर्णिमाको आमाले छतमा लुगा सुकाइराखेको बेलामा पूर्णिमा अर्कै केटासँग घरमै बाइकमा लिएर आइदिएको, त्यसपछि बाइकमा छोडिदिएको, त्यसपछि जाने बेलामा अँगालो मारेर छोडेर गएको दृश्य देख्छिन्। यो दृश्य देख्न साथ पूर्णिमाको आमालाई एकदम धेरै गाह्रो हुन्छ। उनले विवाहित महिला, एउटा श्रीमान भएको महिला, त्यस्तो सोझो श्रीमान, त्यति धेरै माया गर्ने श्रीमान भएको महिला यसरी हिँड्न मिल्दैन, सुहाउँदैन, के गरी के होली छोरीले, मैले भनेपछि रिसाउँछे, कसले भनिदिन्छ होला भनेर उनले आफ्नो श्रीमानलाई यो कुरा सेयर गर्न जान्छन्। यता भने टोकलेले पूर्णिमा अर्कै केटासँग बसेको, अँगालो मारेर बसेको दृश्य देखिसकेपछि, जस्तै भए पनि श्रीमती हो त्यो कुरा सहन नसकिसकेपछि चाहिँ ड्याङ्गै पोलमा ठोक्किन्छन्। जब टोकले ठोक्किन्छन् उनलाई एकदमै गाह्रो हुन्छ। उनी त्यो दृश्य देख्न नसकेर फर्केर जान्छु भन्दाखेरि चाहिँ त्यसरी ठोकिएका थिए। उनलाई एकदम चोट भइरहेको छ, बाहिरी चोट भन्दा पनि उनलाई भित्र एकदम धेरै चोट परिरहेको छ। आफूले बिहे गरेर लिएर आएकी श्रीमतीले आफूलाई अनपढ गाउँको केटा भनेर हेपेर, नराम्रो व्यवहार गरेर, कुकुर सरह व्यवहार गरेर, कुकुर नै भनेर कुकुरको स्थान दिएर छोड्दाखेरि कसलाई सजिलो हुन्छ होला र। त्यसमाथि आफ्नै आँखाले परपुरुषसँग मस्केको जिस्केको देख्दाखेरि टोकलेलाई एकदम धेरै गाह्रो भइरहेको छ। यता भने पूर्णिमा र पूर्णिमाको यो नयाँ साथी, नयाँ बोयफ्रेन्डलाई कति रमाइलो छ हेर्नुहोस् न। ऊ बाइकमा बस्न पाएकी छ, उसले घुमाउन पाएको छ, डुल्न पाएको छ, सहरिया केटा भनेकी छ होइन, त्यसै गरेर विदेशबाट आएको भनेकी छ। उसले आफ्नो श्रीमानको चोखो माया, श्रीमानले गर्ने चोखो व्यवहार उसले सम्झेकै छैन। उसलाई केवल सहरको केटा भयो हुने, जस्तो भए पनि हुने, बाइक भएको केटा भयो हुने, धनी केटा भयो हुने, गरिबको मन उसले बुझेकै छैन। आखिर पूर्णिमालाई धन भएको केटा चाहिएको रहेछ, बाइकमा घुमाउने डुलाउने केटा चाहिएको रहेछ। त्यस्तो सोझो टोकलेसँग किन बिहे गरेकी, बिहे गरेर अहिले टोकलेलाई किन दुःख दिएकी त? हेर्नुहोस् त, केटीहरू भनेको त यस्तै हुँदा रहेछन्। श्रीमानको धन हुँदा माया गर्ने, धन नहुँदा माया नगर्ने। जब आफ्नो श्रीमती बिरामी हुन्छन् त्यति बेला आफ्नो श्रीमानले ख्याल गर्यो भने श्रीमानलाई बुझ्न सकिन्छ रे। श्रीमानसँग धन नहुँदाखेरि आफ्नो श्रीमतीले माया गरिन् भने श्रीमतीलाई बुझ्न सकिन्छ रे भन्छन् नि, त्यस्तै भएको छ। पूर्णिमाले भने केवल धन सम्पत्ति पैसालाई मात्र माया गरिन्, टोकलेलाई माया गरिनन्। अर्कै केटासँग बसिरहँदा टोकले उता ठोकिसकेपछि पूर्णिमालाई चाहिँ म अर्को केटासँग बसेको भएर उसलाई लागेको हुनसक्छ, यो जलन भएर ऊ ठोकिएको होला, म उसलाई सम्झाउँछु भन्ने भ्रमले चाहिँ पूर्णिमा टोकलेलाई सम्झाउन गइरहेकी छिन्। यो दृश्य देखेर हुन त साँच्चै नै आफ्नो श्रीमती अरूको अँगालोमा देख्दा कसलाई सजिलो हुन्छ होला र त्यही देखेर टोकले ठोकिएका थिए। हेर्नुहोस् न, दृश्यमा देखेरै तपाईँले थाहा पाउन सक्नुहुन्छ। झन् आफ्नै श्रीमती अरूको अँगालोमा देख्दाखेरि त कसलाई सजिलो हुन्छ र। पूर्णिमाले यो परपुरुषसँग बसेको, सबै कुरा सेयर गरेको, यो मान्छेसँग बस्नुभन्दा आफ्नै श्रीमानसँग बसे हुँदैन र, आफ्नै श्रीमानसँग धेरै कुराहरू सेयर गरे हुँदैन र। हेर्नुहोस् न, महिलाहरू भनेका कति खराब हुन्छन्। सबै महिलाहरू खराब हुँदैनन्, तर केही केही पूर्णिमा जस्ता महिलाहरू पनि यस्तो खराब हुँदो रहेछन् भन्ने कुरा पनि हामीले अनुमान गर्न सकिन्छ। यो केटाले पनि केही दिन माया देखाएको जस्तै गर्छ, त्यसपछि आफ्नो स्वार्थ लुटेर हिँड्छ पक्कै पनि, त्यो हामीले सिधै अनुमान गर्न सकिन्छ। अहिले भने पूर्णिमालाई व्यक्तिगत स्वार्थको लागि दया माया देखाएको जस्तो देखिन्छ।
उसले अझ तेरो श्रीमान यस्तोसम्मको भिखारी जस्तो होला भनेर त मैले सपनामा पनि सोचेको थिइनँ, यस्तो रहेछ, यस्तासँग कसरी मिल्छ तेरो कुरा, न विचार मिल्छ, न पढाइ मिल्छ, न हाइट मिल्छ, न अनुहार मिल्छ, न रूप मिल्छ भनेर त्यहाँसम्म हेपेको छ। एकदम टोकलेलाई गाह्रो बनाएको छ। टोकलेलाई मनमा पीडा त छँदैछ, त्यो दृश्य देख्न नसकेर उनी फेरि एउटा पोलमा ठोक्किन्छन्। ठोकिसकेपछि उनले आफ्नो घाउ लुकाउन खोज्छन्, आफ्नो पीडा उसलाई भन्न खोज्दैनन्। पूर्णिमा भने टोकलेलाई के भयो भनेर आउन खोज्छिन्, छाम्न खोज्छिन्, सहयोग गर्न खोज्छिन्। जति देखावटी माया देखाए पनि टुटेको मन कहाँ सुधारिन्छ र। हेर्नुहोस् न, टोकलेको मन कति धेरै टुटेको छ। पूर्णिमालाई उनले देख्नै सहँदैनन्, एकदम घृणा गर्छन्। नगरून् पनि किन, आफ्नो श्रीमानलाई आफूले ढोग्नुपर्ने, सम्मान गर्नुपर्ने श्रीमानलाई चाहिँ त कुकुर होस् भन्ने व्यवहार गरिसकेपछि चाहिँ उनले पक्कै पनि राम्रो व्यवहार गर्न मन पर्दैन। अहिले भने टोकलेले पूर्णिमालाई पूर्ण रूपमा छोड्ने, सम्बन्ध विच्छेद गर्ने, उसँग नबस्ने, यसमा नै उसको भलाइ हुन्छ भन्ने निर्णय गरिसकेका छन्, यही निदो गरिसकेका छन्। उनले भुन्टीले उनलाई आफ्नो दाजुलाई पटक पटक भाउजूसँग मिल्नुहोस्, राम्रो व्यवहार गर्नुहोस् भनेर भन्न खोजिरहँदाखेरि पनि टोकलेले हुँदैन, मिल्न सक्दिनँ, उनीसँग औकात मिलेन, उनले मलाई नराम्रो व्यवहार गरिन् भनेर भनिरहेका छन्। यता भने पूर्णिमालाई यस्तै रमाउने, घुम्न लाने, डुल्न लैजाने केटा चाहिएको छ, तर यो खुसी सधैँ रहन सक्दैन। टोकले जस्तो राम्रो मान्छे, शुद्ध मन भएको, सफा मन भएको केटा पूर्णिमाले पाउन सक्दैनन्। उनलाई एकदम धेरै घमण्ड बढिरहेको छ। तपाईँसँग न धन छ, न पैसा छ, न रूप छ, न पढाइ छ, न तपाईँ केही गर्न सक्नुहुन्छ, न पैसा कमाउन सक्नुहुन्छ, तपाईँ जस्तो मान्छेसँग कसरी बस्ने भन्ने जस्ता कुराहरू उनले गरिरहेकी छिन् र उनी यही दुनियाँमा रमाइरहेकी छिन्। यता भने भुन्टीले आफ्नो दाजुलाई सबै कुरा पूर्णिमाको थाहा छैन, यसरी अन्य पुरुषहरूसँग लाग्छिन्, नराम्रो क्रियाकलापहरू गर्छिन् भन्ने भुन्टीले नबुझिसके पछाडि चाहिँ तपाईँसँग तपाईँ र भाउजू मिल्नुपर्छ, यसरी छुटिएर बस्नु हुँदैन, भाउजू त्यति अज्ञानी पनि हुनुहुन्न भनेपछि मान्नुहुन्छ, बुझ्नुहुन्छ भन्ने कुरा गरिरहेकी छिन्। र वास्तविक पीडा भोग्नेलाई मात्र थाहा हुन्छ भने जस्तै गरेर टोकलेलाई धेरै पीडा छ, धेरै गाह्रो भइरहेको छ। उनले आफ्नो श्रीमतीको बानी व्यवहार कस्तो भएको छ भन्ने कुरा उनले बुझिसकेकी छिन्, त्यसैले गर्दाखेरि उनले यस्तो व्यवहार गरेकी हुन् भन्ने पनि थाहा छ। त्यसैले टोकलेले उनलाई छोडेर गएका छन्, उनीसँग नबस्ने निर्णय गरेका छन्, उनीसँग नबस्ने निदो गरेका छन्। अब पूर्णिमासँगै बस्ने हो भने दुःख हुन्छ, पूर्णिमाले खोजे जस्तो केटा म होइन, उनले एकदम धेरै दुःख पाउँछिन्, पूर्णिमाले आफूले खोजे जस्तो केटासँग बिहे गर्दा हुन्छ भन्ने सोचिरहेकी छिन्। पूर्णिमाको व्यवहारले गर्दा टोकलेको मन एकदम टुटेको छ, उनलाई एकदम धेरै गाह्रो भइरहेको छ। यस्ती श्रीमतीसँग म बस्न चाहन्न जुन श्रीमतीले आफ्नो परिवारको सम्मान गर्न जान्दैन, जसले आफ्नो श्रीमानको सम्मान गर्न जान्दैन, त्यस्तो श्रीमतीसँग बसेर पनि अर्थ छैन। अहिलेसम्म जे भयो भयो, योभन्दा अगाडि म जान चाहन्न भनेर चाहिँ उनले एकदम धेरै नै पश्चाताप गरिरहेका छन्। पूर्णिमालाई बिहे गर्नु टोकलेको एकदम सबभन्दा ठुलो गल्ती हो भन्ने कुरा पनि महसुस गरेका छन्। मैले यस्ती केटीसँग बिहे गर्न हुने थिएन, त्यतिखेर तपाईँ जस्तो भए पनि मैले स्वीकार्छु, तपाईँ मन पर्यो, तपाईँको बानी बेहोरा बानी व्यवहार मन पर्यो भनेर बिहे गरेकी थिइन्। अहिले भने यस्तो व्यवहार म सहन सक्दिनँ भनेर चाहिँ उनले छोड्ने नै निधो गरेका हुन्। र पूर्णिमाले टोकलेलाई पटक पटक तपाईँलाई के भयो, तपाईँलाई म सहयोग गर्छु, ऊ मेरो साथी मात्र हो, बुझ्ने कोसिस गर्नुहोस् भनेर स्पष्टीकरण दिन खोजिरहेकी छिन्। भने टोकलेले ऊ तिम्रो साथी मात्र होस् अथवा श्रीमान होस्, मलाई कुनै मतलब छैन र तिमीलाई पनि मतलब छैन, मैले को हो भनेर सोधेकै छैन, तिमीले स्पष्टीकरण दिइरहनु पर्ने केही जरुरी छ र भनेर भनिरहेका छन्। त्यसैले हेर्नुहोस्, पूर्णिमाले अझै पनि आफू शुद्ध भएको, आफूले कसैलाई नराम्रो व्यवहार नगरेको भनेर स्पष्टीकरण दिँदै हिँडिरहेकी छिन्। हेर्नुहोस् त, टोकले भने उनीसँग बोल्न, छलफल गर्न, कुरै गर्न चाहँदैनन्। यस्तो गर्न नचाहिसके पछाडि भने पूर्णिमाले फेरि एकोहोरो कति कोसिस गर्ने, झन् म अरू केटासँग बसेको भएर उसलाई गाह्रो भएर ठोकिएको होला भनेको त आफै त्यही बहिनीको खोजीमा हिँडेर ठोकिएको रहेछ भनेर भनिरहेकी छिन्। र पूर्णिमाले के कुरा बुझिसकेकी छिन् भने टोकलेलाई अब कुनै पनि फरक पर्दैन, म नभए पनि टोकले खुसी हुन्छन्, आफ्नो श्रीमानले आफूलाई माया गर्दैनन् भन्ने बुझेकी छिन् भने उनले आफ्नो घमण्ड चाहिँ कहिले पनि बुझेकी छैनन्। मैले गर्दाखेरि, मेरो नराम्रो व्यवहारले गर्दाखेरि श्रीमानले यस्तो गर्नुभएको हो, उहाँलाई मैले त्यस्तो गर्नु हुँदैन थियो भन्ने कुरा चाहिँ उनलाई अलिकति पनि महसुस भएको छैन। जब यस्ता कुराहरू पूर्णिमालाई महसुस हुँदैन तबसम्म उनीहरूको सम्बन्ध पनि राम्रो बन्न सक्दैन र उनीहरूको सम्बन्ध अगाडि बढ्न सक्दैन। तपाईँलाई पूर्णिमाले टोकलेप्रति गरेको व्यवहार कस्तो लाग्यो र यो केटासँग लागेको तपाईँलाई सही लाग्यो कि लागेन कमेन्ट गर्न नबिर्सनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।